इलाम अस्पतालले पहिलो पटक थाइराइड परीक्षण गर्ने मेसिन सञ्चालनमा ल्याउने भएको छ। अस्पतालले 10 लाखमा थाइराइड परीक्षण गर्ने चाइनिज मेसिन खरिद गरेको र आगामी भदौ 1 गतेबाट बिरामीहरूको परीक्षण सुरु गर्ने भएको हो। गाउँका अस्पतालमा थाइराइड मेसिन आएपछि बिरामीलाई सहज हुने भएको छ।
भदौ 1 गतेबाट यो सेवा चाहिँ हामीले यही इलाम अस्पतालबाट सुरु गर्ने योजनामा छौँ। यही इलाम अस्पतालबाट दिँदाखेरि अब विशेष गरेर चाहिँ पहाडी भेगमा रहेका जो चाहिँ आर्थिक अवस्थाले कमजोर, पहुँचबाट टाढा भएका व्यक्तिहरूले यो सेवाबाट चाहिँ सुविधा लिन सक्नुहुनेछ।
5 वर्षअघि सुरु भएको अस्पतालमा बहिरङ्ग इमर्जेन्सीका साथै एक्सरे, भिडियो एक्सरे लगायतका सेवा सञ्चालनमा रहेका छन्। इलाम अस्पतालमै आधुनिक उपकरण जडान भएपछि अन्य अस्पतालमा धाउन बाध्य सेवाग्राहीलाई सजिलो हुने भएको छ।
लागि अत्यन्तै खुसीको कुरा हो, किनभने अहिलेसम्म यहाँको सेवाग्राहीहरू थाइराइड चेक गर्नको लागि तराईका विभिन्न हस्पिटलहरूमा जानुपर्ने जुन बाध्यता थियो, आज त्यो बाध्यता टरेको छ। यसले समग्र इलामे जनता नभएर यहाँदेखि पाँचथर ताप्लेजुङसम्मको जनतालाई चाहिँ सेवा दिन सक्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
अन्तबाट चाहिँ हामी चेक गर्ने गर्थ्यौँ, तर यहाँ अस्ति चाहिँ यहीँ सेवा हुने भयो भन्दा बहुत खुसी लाग्यो र अब मेसिन आइपुगेको छ, छिटै सञ्चालन हुन्छ भनेर चाहिँ भन्नुभएको छ र यसले चाहिँ एउटा यहाँ सेवाग्राहीलाई चाहिँ एउटा ठुलो चाहिँ सुविधा दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
थाइराइड मेसिन जडान भएपछि सरकारी अस्पतालमा रहेको दर रेट हेरेर सहुलियतमा परीक्षण शुल्क तोकिने इलाम अस्पतालको तयारी छ।